नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा म सुषमाको तर्फबाट। के कसो गर्दै हुनुहुन्छ हौ? यतातिर त अलिअलि पानी परिरहेछ। धेरैजना साथीहरूको गुनासो छ, पानी नपरेर धान रोप्न पाएको छैन, सबै लगाएको खेती पनि सुकिसक्यो भनेर दुःख गर्दै हुनुहुन्थ्यो। अब मौसम यस्तै रहेको छ। आज भने सोमबारको बसाइ लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेकी छु म। आज के गर्छौँ तपाईँहरूलाई अवश्य पनि थाहा छ, तर म एकदमै सरप्राइज राखेको छु त्यो कुरा चाहिँ। आज हामी मजाले दोहोरी खेल्दै हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरू आइसक्नु भएको छ, तर तपाईँहरूलाई एकैछिन सरप्राइज दिन चाहन्छु म। गीतपछि मात्रै म उहाँहरूलाई लिएर आउनेछु। यो गीत सँगसँगै रमाइलो गर्दै गर्नुहोला। एकैछिन गीत बज्छ, त्यसपछि म तपाईँहरूलाई हाम्रो कलाकारहरू लिएर उपस्थित हुने नै छु। एकैछिन यो गीतबाट मनोरञ्जन लिँदै गरौँ है त। आहा, फेरि पनि हामी उपस्थित भइसकेका छौँ। अब भने चाहिँ प्रतीक्षाको घडी सकिसकेको छ। म तपाईँहरूलाई सरप्राइज दिन्छु भनेको थिएँ। सरप्राइज विशेष त्यस्तो खालको केही पनि होइन, तर पनि आज हामीसँग दोहोरी खेल्नका लागि पाहुनाहरू उपस्थित भइसक्नु भएको छ। को को हुनुहुन्छ तपाईँहरूलाई एकैछिन मनमा कौतूहलता जगाउन लागेको मात्रै हो मैले। ढिला नगरिकन म हाम्रोमा उपस्थित हुनुभएका पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु। एकदमै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, लोक गायक हुनुहुन्छ आजित तामाङ र हामीसँग अर्की गायिका, एकदमै लोकप्रिय गायिका हुनुहुन्छ सृजना हुमागाई। उहाँहरू दुईजना उपस्थित हुनुभएको छ। आजित तामाङजी, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
त्यसै गरी सृजना हुमागाई, हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरी आज हामीलाई मादलमा साथ दिनको लागि हुनुहुन्छ एकदमै मादले भाइ हुनुहुन्छ, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। हामी चारैजना उपस्थित भइसकेका छौँ। अब भने चाहिँ तपाईँहरू कुन भाकामा आज गाउँदै हुनुहुन्छ?
गलबन्दी च्यातियो।
गलबन्दी च्यातियो कसले तानेर होला? त्यो त गीतमै आउला है। के छ, सन्चै हुनुहुन्छ हजुरहरू?
एकदम आराम।
एकदमै सन्चै।
मेरो चाहिँ यो नौलो अनुभव होला सायद। तामाङ चाहिँ दोहोरी खेल्न यो कसरी प्रेरणा मिल्यो? मैले अरू अरू देखेको छु, तर तामाङले चाहिँ खासै देखेको छैन दोहोरी खेल्दै गरेको, त्यही भएर सोध्न मन लाग्यो कसरी यस्तो दोहोरीतिर इन्ट्रेस्ट जाग्यो?
म सानैदेखि दोहोरी गाउँथेँ, गाउँघरमा हुँदाखेरि पनि दोहोरी गाउने, त्यस्तै त्यस्तै अब गाउँघरको चलन, गाउँमा हुर्केको हैसियतले पनि एउटा गाउँकोमा पनि त्यस्तै तरिकाले सानैदेखि गाउँथेँ, त्यही भएर सानैदेखि गाउने बानी हो, त्यही भएर गाउँछु होला।
ल, हाम्रो सृजनाजी त जहिले पनि हाम्रो पाहुनाको रूपमा आइरहनुहुन्छ, उहाँको बारेमा सबैजनालाई प्रायः थाहा छ। ल, दोहोरी सुरु गरिहालौँ आज है। यता हाम्रो आजितबाटै सुरु गर्ने होला। ल, सुरु गरौँ आजित।
सुरु गरौँ यता।
ल।
हे घरमा आज मायाको सन्देश पछ्यौरी र साटेर गलबन्दी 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 च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे अझै तिमीले खोजेको छौ र दाउ, धान रोप्नलाई छोडी गीत गाउन आएका छौ पछ्यौरी, आ पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आहे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय हाय फसाउन नखोज सोझी ठानेर।
हे पहिलो भेटोमै साह्रै मन परेको खेती सकी गीत गाउन झरेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे नभने है सिरोले के दियो हिजोसम्म, गैरी खेत बाँझै थियो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय हाय फसाउन नखोज सोझी ठानेर।
हे रोपाइसक्यो बाँझो खेत कहाँ छ र सक्न लाग्यो, अब त असार गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे गीत सकेर अब घर जाऊ है त, भोलि रोपाइँ गर्न मेरोमा आऊ है त, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय हाय फसाउन नखोज सोझी ठानेर।
ए दुःख गर्दै पसिना बगाउन आउला खेतमा, म आली लगाउन गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बाउसे भसी भनेको मान्नु सन्चो छैन, भ्याउँदिन नभन्नु पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय हाय फसाउन नखोज सोझी ठानेर।
ए झरी मास छ तिमीले घुम ओडा है, साउन सके पछि धान गोडा है, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे धानलाई हेर पछि नै गोड्ने हो, हिला डुब्ने के घुम ओढ्ने हो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय हाय फसाउन नखोज सोझी ठानेर।
ए दुःख पाउली जिन्दगी भरिले जरो आउला, असारको झरीले गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिम्रै नजिक म हेर आइसके 20-22 वटा, यो झरी खाइसके पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी
छौ उमेर बुझ्दा त थाहा पाउने छौ, झरीमा रुच्दा त गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बरु आउँछु भन्दै आऊ मनी, के को बुढी मस्त छ जवानी पछ्यौरी, आहा पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आहा पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आहा फसाउन नखोज सोझी ठानेर।
हे 20-22को रहेछौ नि नानी साह्रै राम्री, ऐश्वर्य भन्दा नि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे ऐश्वर्या भन्दै नजर लाका छौ, चन्द्र जस्तो तिमी बनेर आएका छौ पछ्यौरी, आ पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आए पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आए फसाउन नखोज सोझी ठानेर।
ए चन्द्र होइन उदाउन साँझको मुटु भन्छु, त्यो दिलको माझको गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे इमेजतिर सदा झै झर्छौ त, खेती सक्यो अब के गर्छौ त पछ्यौरी, आ पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
ए सक्यो खेती सुखमा जाग्न देऊ, गर्छु बिहे अब माग लाग्न देऊ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे दुई दिन पाको मान्छेको चोला, माघभन्दा त मङ्सिरै ठिक होला पछ्यौरी, आ पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
ए ढल्क्यो बैसा नबस पिरमा तिम्रै विचार, माघमा कि मङ्सिरमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे यस्तो कुरा भन्न त नहुने लामालाई त दिन्नन् भई बाहुनी पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आइ पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आइ हाय फसाउन नखोज सोझी ठानेर।
हे लगाइदिन्छु टुना र मुना साह्रै रहर, बाहुनको ज्वाइँ हुन गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे के भनेर भन्नु खै मैले तिम्रो कारण गन्देलान दाइ भाइले पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय फसाउन नखोज सोझी ठानेर।
ए हेरौँ आज दाजुको पावर म तामाङनी, कम्तीको कहाँ हो र गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे यसै तिमी नहिँड रहरले दुई चारवटा ठाउँला छन् दाइहरूले पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए लान्छु तिमलाई मोहनी लगाई दाइकै अघि, तिमीलाई नभगाई गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे नसोच है जसरी मनाउला विचार गर, सुकुटी बनाउला पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, अजित फसाउन नखोज सोझी ठानेर।
ए गाह्रो हुन्छ तामाङ घर धान्नलाई सिक अब, घ्याम्पो जाँड छान्नलाई गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जबरजस्ती थाल्यौ पहिला त्यो चाल्नलाई, आगोमा हात अजित नखोज हाल्नलाई, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए तयार छु म मायामा जल्नलाई, ए तयार छु म मायामा जल्नलाई, जान जानी आगोमै बल्नलाई, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे थाहा पाइहाले रहेछ नि मन त मर्न किन खोज्दैछौ भन त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
ए पुरा नभई मायाको शर्त तिमी बिना बाँच्नुको के अर्थ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे क्यारी भनौँ त्यो धोको फेर त घरबाट फोन आयो हेर त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
एकैछिन विश्राम लिए, तपाईँहरूलाई एकैछिन विश्राम, हामीलाई पनि एकैछिन विश्राम। विश्रामपछि तपाईँहरूसँग नै फेरि हाम्रा पाहुनाहरूसँग यदि यस्तै भाकामा यस्तै तरिकाले दोहोरी खेल्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने 4006533 र 4006534 उपत्यकाभित्र र उपत्यका बाहिरका साथीहरू आउनुहोला। विश्रामपछि उहाँहरूले अन्तिम अन्तिममा 2-3 हरफ मात्रै गाउनुहुनेछ, त्यसपछि तपाईँकै पालो रहेको छ। टेलिफोन गर्दै गर्नुहोला। अहिले भने चाहिँ छोटो विश्राम। विश्रामपछि पुनः तपाईँहरूलाई स्वागत छ। आज हाम्रा पाहुनाहरू हुनुहुन्छ आजित तामाङ, त्यसै गरी सृजना हुमागाई र मादलमा हुनुहुन्छ सन्देश अधिकारी। म छु सुषमा, हामी चारैजना उपस्थित भइसकेका छौँ। यति बेला हामी एक दुई चरण हजुरहरूले नै यसो यो गीतलाई अब के भन्ने त्यसलाई हो सही बिटो मार्ने हिसाबले दुई तिनमा गरिदिनुहोस्।
बिट मार्नु
त्यसपछि हामी हाम्रो टेलिफोनमा फेरि साथीहरू आउनुहुन्छ तपाईँहरूसँग खेल्नको लागि। पहिला कलर नलिउँ, पहिला तपाईँहरू त्यो गीतलाई चाहिँ थाहा के भनेर त्यसलाई भन्दै हुनुहुन्थ्यो नि हाम्रो बिट मार्नु, ल बिट मारिदिनुहोस्, त्यसपछि हामी कलर लिउँ।
बिट मार्नु
ल सुरु गर्नुहोस् हाम्रो आजितजीकै तर्फबाट।
ए चाहियो भन्छन् घरमा परी गाउँबाट, आमाले फोन गरी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जाऊ जाऊ अब त्यो मन जलाइनी घरैकाले खोज्या छन् मलाई नि पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन
हे चिन्ता नलिउ हेटौँडा घर हुन्छ बाहुनीको, तामाङको थर हुन्छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सकेसम्म मागी गरम होइन भने अजित भाग्यको भर परम। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर,
फसाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल, हाम्रोमा आउनुभएका पाहुनाहरूले त गीतको पनि बिट मारिसक्नुभयो। अब भने चाहिँ तपाईँको पालो, अघिदेखि साथी आइसक्नु भएको छ अरे, म उहाँलाई स्वागत गर्छु। नमस्कार। हेलो, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ओहो नमस्कार। ल सुरु गरिहाल्ने हो कि उतैबाट?
मैबाट हो।
हजुर, ल सुरु गरिहाल्नुहोस् न त।
मैबाट गाउँछु, गर्छु। हस्।
हाम्रो सृजनाजी पनि तयार हुनुहुन्छ।
हस्। ए धेरै पछि आएको छु आउनलाई तिमीसँग, दोहोरी गाउनलाई गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, आएको छु आउनलाई तिमीसँग, दोहोरी गाउनलाई गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। चट।
चट्ट।
हे सोचे सोच्यौ होला यो माया लाउँदैन, तिमीलाई जस्तो गाउनलाई आउँदैन। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए ढाँट्या होइन साँच्चै हो भनेको, यस्तो सिली के खार बनेको, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, साँच्चै हो भनेको यस्तो सिली के खार बनेको, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, आइ गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे लठै भाथे म तिम्रो ध्यानमा, के देख्यौ र तिमीले त्यस्तो यो ज्यानमा? पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए भनौँ भने अर्काको धन पर्छ मलाई पनि फिल्म नै मनपर्छ, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, अर्काको धन पर्छ मलाई पनि फिल्म नै मनपर्छ, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मर्नै पर्ला तिमीलाई ढाँटे त एक्लै छु म, हुन्छ क्याटे त पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आहा, यति नै खेल्छौँ है।
हजुर,
यति नै खेलौँ ल, समय सकिन लाग्यो।
हस् हस् नमस्कार है, नमस्कार।
हस् त, बाई बाई, नमस्कार। हस् त, बाई बाई, नमस्कार। बालाजु हाइटको साथी हुनुहुन्थ्यो, निकै मजाले दोहोरी खेल्नुभयो। अब भने चाहिँ हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। केही भन्नु छ हाम्रो आजित तामाङजीलाई?
धेरै धेरै धन्यवाद दिन चाहेँ इमेज च्यानललाई, एउटा गीत गाउने अवसर दिनुभयो। त्यति गाउन त जानिनँ होला, तैपनि एउटा श्रोताहरूलाई आफ्नो ठाउँबाट आफ्नो तरिकाबाट मैले जति सक्दो गाएर सुनाएँ। कस्तो लाग्छ त्यो त अब हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ हृदय आत्मादेखि नै साङ्गीतिक सोल गर्न चाहेँ। विशेष धन्यवाद हजुरलाई दिन चाहेँ, यहाँसम्म बोलाइदिनु भयो, आफ्नो एउटा छोटो समय हाम्रो लागि छुट्याइदिनु भयो। हजुर लगायत सम्पूर्ण इमेज च्यानललाई चाहिँ एकमुष्ट रूपमा पुनः साङ्गीतिक सोल गर्न चाहेँ।
त्यसै गरी हाम्रो सृजनाले छोटो मिठोमा केही भन्न चाहनुहुन्छ?
म त अब सबैभन्दा खुसी यहाँ आउँदा नै भएको छु। दर्शक श्रोताहरूसँग अगाडि आएर प्रत्यक्ष गीत गाउन पाउँदा, कलरहरूसँग गाउन पाउँदा एकदम खुसी छु। अब योभन्दा अगाडि पनि आएकी थिएँ, कमेन्ट ठिकै थियो, राम्रै थियो। अब फेरि फेरि पनि आउने आशा गर्छु, आइरहेको छु। हजुरलाई धेरै धेरै धन्यवाद। अनि यहाँ भाइलाई पनि, मेरो दाइलाई पनि, सबैलाई एकमुष्ट मेरो पनि साङ्गीतिक नमस्कार भन्न चाहन्छु।
र उहाँहरूलाई पनि मेरो व्यक्तिगत र हाम्रो इमेज च्यानलबाट धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट हाम्रो यता लोकगायक आजित तामाङ र लोकगायिका सृजना हुमागाई र मादलमा रहनुभएका सन्देश अधिकारी सँगसँगै म सुषमालाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।